नमस्कार, फेरि पनि म तपाईँहरूसँग विभिन्न बङ्गुर पालन सम्बन्धी विभिन्न प्रकारको ज्ञानहरू लिएर आउने क्रममा म आज एकदमै हामीले चाहिँ यो पाठाहरूलाई विशेष गरेर चाहिँ दानाबाट माउबाट छुट्याइसकेपछि दाना चाहिँ कुन कुन कति दिनमा कुन खुवाउने र कुन वेटसम्म कुन खुवाउने र कुन भन्ने र कस्तो खालको त्यसको नम्बर सहितको कतिपय साथीहरूलाई चाहिँ मैले धेरैचोटि फोन मार्फत अथवा भिडियो मार्फतै मैले धेरैजनालाई वाट्सएपको भिडियो मार्फत चाहिँ मैले एक्सप्लेन गर्दा पनि उहाँहरूले चाहिँ अलिकति क्लियर नभएको कारणले चाहिँ मैले आज बरु भिडियो नै बनाइदिनु न भन्ने चाहिँ एकदमै सुझाव आएको कारणले गर्दाखेरि मैले चाहिँ आज साथीहरूलाई विशेष गरेर यो माउबाट छुट्याइएका बच्चाहरूलाई चाहिँ जब कि 45 देखि 50 दिनको बच्चाहरूलाई चाहिँ के कसरी दानाको खुवाउने र कुन कति वेट हुन्जेलसम्म दाना र कुन दाना र कुन त्यस पछाडि फेरि कुन दाना चलाउने भन्ने कुराहरू चाहिँ एकदमै साथीहरूले जिज्ञासा राख्नुभएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूसँग आज यो भिडियो चाहिँ एकदमै सेयर गर्न गइराखेको छु। र साथीहरूलाई एकदमै टिप्स पनि दिन गइरहेको छु कि यसले गर्दाखेरि चाहिँ के यसको बेनिफिटहरू चाहिँ के के हुन्छ त भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई पनि एकदमै सरस्वती म यो भिडियो मार्फत चाहिँ म तपाईँलाई जानकारी गराउन गइरहेको छु। साथीहरू, सर्वप्रथम त हामीले तपाईँको 45 देखि 50 दिनको पाठाहरू जब कि दुधबाट माउको दुधबाट छुट्याइन्छ, त्यस 45देखि 50 दिनमा मजाले दानामा लागिसकेको अवस्थामा हुन्छ। त्यही पनि तपाईँको यदि दाना मात्रै खुवाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि एकचोटि दुधबाट दानामा ल्याउँदाखेरि डाइरेक्ट छेर्ने चान्सेस अथवा छेर्ने समस्या चाहिँ एकदमै भएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको धेरै दानामा मात्रै एकदमै फुल्ली दानालाई मात्रै डिपेन्ड नरहिकन अलिकति त्यसमा चोकर मिक्स गऱ्यौँ भनेदेखि पनि चाहिँ छेर्नमा चाहिँ एकदमै कन्ट्रोल हुन्छ र तपाईँको ग्रोथलाई पनि अलिकति मेन्टेन गर्नलाई सहयोग गर्छ। कारण के त भन्दाखेरि छेरिदियो भनेदेखि चाहिँ जति पनि तपाईँले खाएको चाहिँ जिउमा सहजै पच्दैन, जस्तो खाएको त्यस्तै बाहिर निस्किने भएको कारणले गर्दाखेरि पनि बच्चा चाहिँ त्यो चाहिँ एकदमै हेल्दी नहुन सक्छ। सँगसँगै बिचमा फेरि के हुन्छ भनेदेखि छेर्न थालेपछि चाहिँ बच्चाहरू कमजोरी हुन्छ, कमजोरी भएपछि चिसोमा जाने हुन्छ र चिसोमा बस्ने हुन्छ। बस्ने कारणले गर्दाखेरि ठ्याक्कै निमोनिया भएर चाहिँ टाइफाइड निमोनिया भएर मर्ने चान्सेसहरू पनि ज्यादा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बच्चालाई चाहिँ छेर्न नदिने चाहिँ एकदमै पहिलो चाहिँ विशेष प्राथमिकता चाहिँ हामीले दुधबाट छुट्याइसकेपछि अथवा काहीँ फर्मबाट हामीले ल्याइसकेपछि चाहिँ यो विशेष कुरामा चाहिँ के ध्यान दिनु पऱ्यो भने साथीहरू, पहिलो कुरो बच्चालाई चाहिँ छेड्न नदिने प्लस दाना मात्रै चाहिँ कसरी कन्ट्रोल गर्ने। अलिकति तपाईँको जस्तो कि हामीले चाहिँ के गरेर खुवाउँदैछौँ भनेदेखि एउटा बच्चालाई मिनिमम 200 ग्राम एकदमै, त्यसमा पनि एउटा बच्चा बराबर 200 ग्राम, 200 ग्राममा चाहिँ तपाईँको 50 ग्राम जति चाहिँ चोकर र 150 ग्राम जति चाहिँ दाना यदि मिक्स गर्नुभयो त्यही पनि S1 अथवा P1। हामीले चाहिँ अहिले पूर्वमा चाहिँ विशेष गरेर विजय र सर्वोत्तम सम्पूर्ण खुवाउँदैछौँ हामीले होइन। एबिसी तपाईँहरूलाई कुन कम्फर्टेबल हुन्छ, सर्वोत्तम सम्पूर्ण या विजय, तर वान खुवाउनु होला साथीहरू, S1 अथवा P1 खुवाउनु होला। त्यसको वेट चाहिँ 40 60 सरी 20देखि 30 केजी हुन्जेलसम्मको लागि चाहिँ वान खुवाउनलाई एकदमै जरुरी हुन्छ S1 खुवाउनलाई। र साथीहरू 30 केजी चाहिँ अब क्रस भयो भनेपछि हामीले बिस्तारै चाहिँ दानाको लेभललाई पनि क्रस, जस्तो कि S2मा प्रवेश गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट S2 दियो भनेदेखि फेरि तपाईँको अलिकति मोटो हुन्छ र त्यसको मिक्सर पनि अलिकति असहज भनौँ न डिफ्रेन्स टाइपको हुनाले सिधै चाहिँ पचाउन नसक्ने अवस्था हुन्छ बच्चाले। र अलिकति लिभर टोनिक्स पनि हामीले चाहिँ बिचमा चलाउनुभन्दा अगाडि नै, जस्तो कि अब तपाईँले 2-4 दिन अगाडिदेखि चाहिँ तपाईँ S2 खुवाउँछु भन्नुहुँदैछ भनेदेखि चाहिँ तपाईँले एकदमै लिभर टोनिक हल्का दानामै मिक्स गरेर अथवा पानीमा खान्छ कि तपाईँलाई कसरी सुइटेबल लाग्छ र तपाईँ कम्फर्टेबल कसरी हुनुहुन्छ र बच्चाले कसरी चाहिँ कम्फर्टेबलसँगले त्यो लिभर टोनिक खान्छ। त्यो लिभर टोनिक चाहिँ तपाईँले एउटा बच्चालाई 50 ग्राम सरी 50 ml चाहिँ खुवाउनु भयो भनेदेखि 30देखि 50 ml को बिचमा चाहिँ एउटा बराबरको चाहिँ एउटा बच्चा बराबरको खुवाउनु भयो भने एकदमै राम्रो हुन्छ।
र एक दुई दिन कन्टिन्यू एक दुई दिन खुवाइसकेपछि अनि S2 र S1 mix गरेर दुइटालाई एकैचोटि S2 direct नदिने, S1 र S2लाई मिक्स गरेर चाहिँ दिनुभयो भनेदेखि त्यसको डाइरिया हुने चाहिँ एकदमै चान्सेस कम हुन्छ साथीहरू। र त्यसले गर्दाखेरि डाइरिया कम हुनु भनेकै चाहिँ बच्चालाई यता बच्चाको ग्रोथ नघट्नु हो। र सँगसँगै तपाईँले चोकरलाई पनि एड गर्न सक्नुहुन्छ, चोकरलाई पनि एड गर्नुभयो भने एकदमै राम्रो हुन्छ साथीहरू। र त्यसरी तपाईँले S2 र S1 mix गर्दा गर्दै अलिकति तपाईँले मिक्स गरेको केही दिनसम्म पनि तपाईँले लिभर टोनिक चलाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। त्यसले पनि तपाईँलाई बच्चामा एकदमै ग्रोथ राम्रो आउँछ। र S2 चाहिँ तपाईँको 30देखि चलाउनु भयो भनेदेखि तपाईँको 60 केजीको चाहिँ वेट हुन्जेलसम्ममा चाहिँ तपाईँले S2 चलाउनु भयो भने एकदमै राम्रो हुन्छ र ग्रोथ पनि राम्रो आउँछ। सँगसँगै साथीहरू के छ भनेदेखि S2 खुवाउँदाखेरि चाहिँ के एउटा कुरा के फाइदा छ भने चोकर अलिक कम गरिदिनु भयो भने अझै राम्रो हुन्छ। S2 खुवाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यसको ग्रोथ अलरेडी बढिसकेको हुनाले त्यसको मिनिमम चाहिँ तपाईँको 200 ग्राम त तपाईँले अलरेडी क्रस गरेर तपाईँ 500 ग्रामसम्म आइसक्नु भएको हुन्छ अथवा 400 ग्राम कसरी दिनुहुँदैछ त्यो अनुसारले त्यही स्केलले। र दाना चोकर पनि 100 ग्राम जति तपाईँले एड गर्नुभयो भनेदेखि त्यसको चिल्लोपना चाहिँ एकदमै राम्रो आउँछ। चोकरले चाहिँ राम्रो गर्छ, त्यो एकदमै छेर्नबाट बचाउँछ र खाना पनि रुचाउँछ क्या तपाईँको, एकदमै खाना नखानेहरू हुन्छ नि त्यस्तै पनि चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँको बच्चाको चाहिँ एकदमै वेट 60 केजी भयो भनेदेखि चाहिँ तपाईँले S3 चलाउन सक्नुहुन्छ। S3 भनेको चाहिँ तपाईँको नबेचिन्जेलसम्म अथवा भाले नलागिन्जेलसम्म तपाईँले S3 चलाउन सक्नुहुन्छ। र यिनी यसरी गर्नु भने यो 1, 2 र 3 यिनीहरू चाहिँ तपाईँको वेट अनुसार विभिन्न यिनीहरूले विभिन्न सेक्टरमा काम गर्ने भएको, यो दानाको पनि आफ्नो आफ्नो सेक्टरमा काम गर्ने भएकोले एउटाले ग्रोथ ल्याउने, एउटाले फ्याट बढाउने, एउटाले मासु बढाउने, एउटाले हड्डी बढाउने, विभिन्न प्रकारको यिनीहरूको आफ्नो आफ्नो चाहिँ काम गर्ने भएकोले गर्दाखेरि बच्चा एकदमै राम्रो हुन्छ साथीहरू। तपाईँको 6 महिनामा यदि तपाईँले यो मैले भनेअनुसार चाहिँ तपाईँले गर्नुभयो भनेदेखि 80देखि 90 केजी नभए पनि 100 केजी चाहिँ एकदमै तपाईँले दानाको मात्रा गर्नुभयो भनेदेखि एकदमै राम्ररी जान्छ। र बिना बेला बेलामा साथीहरू जुकाको दबाई र लुतोको दबाई चाहिँ हाल्ने एकदमै अनिवार्य हुन जान्छ। अनि लिभर टोनिक त मैले भनि पनि हालेँ, लिभर टोनिक कति कति बेला खुवाउने भनेर। साथीहरू यस्तो यस्तो विभिन्न प्रकारको चाहिँ म जानकारी लिएर तपाईँहरूसँग फेरि अर्को भिडियो मार्फत आउनेछु। यदि तपाईँलाई यो मेरो भिडियो चाहिँ मन पर्यो भनेदेखि र तपाईँहरू पनि यस्तै मेरो सजेसनहरू अथवा सुझावहरू र समस्याहरूको सोल्युसन चाहनुहुन्छ भनेदेखि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब अनि लाइक गरिदिन नबिर्सिनु होला। फेरि पनि म अर्को भिडियोमा आउनेछु। हस् त, धन्यवाद।